नमस्कार यहाँहरू सम्पूर्णमा अमर कल्याण नमुना माध्यमिक विद्यालय नयाँ बजार इलामको सृजनशील बाल क्लबद्वारा प्रकाशित अमर कल्याण मासिक भित्ते पत्रिकाको वर्ष 6 अङ्क 3 असार 2081 को तयारीमा बाल क्लबका भाइ बहिनीहरू लागि परिरहेका छन्। चित्र बनाउने, कविता गजलहरू लेख्ने र त्यसलाई सजाएर ड्रइङ पेपरमा, चार्ट पेपरमा टाँस्ने काम गरिरहेका छन्। यसरी नियमित रूपमा भित्ते पत्रिका प्रकाशन गर्दा विद्यार्थीहरूमा अन्तर्निहित प्रतिभा प्रस्फुटन गराउन निकै उपयोगी हुने गर्दछ। सृजनशील बाल क्लबका भाइबहिनीहरू एकदमै क्रियाशील छन्, प्रतिभावान छन् र यो लाइब्रेरीको हलमा बसेर विद्यार्थीहरू चाहिँ भित्ते पत्रिका प्रकाशनको अन्तिम तयारीमा जुटेका छन् र यसलाई तयार गरेर विद्यालयको बोर्डमा टाँस्ने गरिन्छ प्रत्येक महिना। यो अङ्कमा अघिल्लो महिना भएको कविता प्रतियोगितामा पुरस्कृत कविताहरू पनि समावेश गरिएको छ र साना भाइ बहिनीहरूले नर्सरी, एलकेजी, युकेजी, 1 2 3 4 5 6 मा पढ्ने भाइ बहिनीहरूको चित्रकलाहरूलाई पनि विशेष स्थान दिएको छ। त्यसैले यो अङ्क चित्रकला विशेष अङ्क जस्तै देखिएको छ र भाइ बहिनीहरू एकदमै व्यस्त छन् आफ्नो कर्ममा। उनीहरू एकदमै रमाउँछन्, खुसी हुन्छन् यस्तो काम गर्न पाउँदा। अरू पनि विद्यार्थी भाइ बहिनीहरू आउन मन गर्दै थिए, तर सबैले ल्याउँदा यहाँ झन् काममा डिस्टर्ब पनि हुने र उता फेरि पढाइमा पनि बाधा पुग्ने हुँदा केही सीमित भाइ बहिनीहरूलाई मात्रै यहाँ लिएर आइएको छ। र सहयोग गर्नको लागि म कुमार काफ्ले स्वयं उपस्थित भएको छु भने खाली समयमा अन्य गुरुहरू पनि आउने गर्नुभएको छ, जस्तो नरेन्द्र खड्का, विष्णुप्रसाद आचार्य, सहायक प्रधानाध्यापक केशर बहादुर कठेत लगायत सन्तबहादुर गुरुङ जो यो बाल क्लबको संरक्षक हुनुहुन्छ र प्रधान संरक्षक विद्यालयका प्रधानाध्यापक आदरणीय धनबहादुर भण्डारी सर हुनुहुन्छ। उहाँहरू पनि बेला बेलामा आउने गर्नुहुन्छ। र यसरी विद्यार्थी भाइ बहिनीहरू एकदम रमाइलो वातावरणमा भित्ते पत्रिकाको काम गरिरहेका छन्। आउँदो अङ्कको लागि केही सामग्रीहरू यहाँ राखिएको छ। यसमा यो भित्ते पत्रिकामा समावेश गर्न नसकिएका सामग्रीहरू र यहाँ प्रत्येक हप्ता हुने अतिरिक्त क्रियाकलापबाट उत्कृष्ट ठहरिएका रचना, चित्रकला, कविता, गीत गजलहरू पनि यस अमर कल्याण मासिक भित्ते पत्रिकामा क्रमशः स्थान दिँदै जाने हामीले जमर्को गरेका छौँ। यसरी अमर कल्याण मासिक भित्ते पत्रिकाले यहाँका विद्यार्थी भाइ बहिनीहरूको प्रतिभा प्रस्फुटन गराउन, उनीहरूलाई लेखिरहन, घचघच्याउन, निरन्तरताको लागि समेत एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ यस पत्रिकाले। सबै विद्यार्थी भाइ बहिनीहरू जसको रचना यहाँ समावेश भएका छन् तिनीहरूलाई धेरै शुभकामना र अन्य भाइ बहिनीहरूलाई पनि निरन्तर सिर्जनाको लागि म विशेष अनुरोध गर्न चाहन्छु। तपाईँहरूका रचना क्रमशः समावेश हुँदै जानेछन्। आफूलाई निखार्दै लैजानुहोला। अभ्यास र साधनाको जरुरत पर्छ। भित्ते पत्रिका